प्रस्थान 4 अध्याय। मोशाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरो कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाफ दिए भने के गर्ने? तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोशाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोशा त्यसदेखि डराएर भागे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोशाले हात लम्काएर समाते र त्यो तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। परमप्रभुले भन्नुभयो, तिनीहरूले तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर त कहाँ देखा पर्नु भएको हो रहेछ भनी तिनीहरूले यही कामबाट पत्याउन्। तब परमप्रभुले तिनलाई अझै यसो भन्नुभयो, तेरो हात आफ्नो खास्टोभित्र हाल। तिनले आफ्नो हात खास्टोभित्र हाले र जब तिनले त्यो बाहिर निकाले तब त्यो कोर लागेर हिउँ जस्तै सेतो भएको रहेछ। उहाँले तिनलाई भन्नुभयो, तेरो हात फेरि खास्टोभित्र हाल। तिनले फेरि आफ्नो हात खास्टोभित्र हाले र जब फेरि निकाले तब त्यो हात आफ्नो शरीरको अरू मासु जस्तै भइहाल्यो। तब परमप्रभुले भन्नुभयो, तिनीहरूले तेरा कुरा पत्याएनन् र पहिलो चिन्हलाई वास्ता गरेनन् भने सायद तिनीहरूले पछिल्लो चिन्हलाई पत्याउनेछन्। तर तिनीहरूले यी दुवै चिन्हहरू पनि पत्याएनन् र तेरा कुरा पनि सुनेनन् भने नील नदीको केही पानी लिएर सुक्खा जमिनमा खन्याइदे। तैँले नील नदीबाट लिएको त्यो पानी जमिनमा रगत हुनेछ। त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा अति सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र मेरो जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो र बहिरो कि देख्ने वा अन्धो कसले बनायो? के म परमप्रभु नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो सो म सिकाउनेछु। तब मोशाले भने, हे प्रभु, बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। तब परमप्रभुको क्रोध मोशामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेबी हारून तेरो दाजु होइन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर र त्यसले बोल्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिनीहरूले के गर्नुपर्ने हो सो म बताउनेछु। त्यो चाहिँ आफ्नो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ र त चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। तर यो लट्ठी तेरो हातैमा लैजा, त्यसद्वारा तैँले यी आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। त्यसपछि मोशा फर्केर आफ्नो ससुरा यित्रो कहाँ आएर तिनलाई भने, बिन्ती छ, मिश्रमा भएका मेरा दाजुभाइ बाँचेकै छन् कि छैनन् गएर हेर्ने अनुमति दिनुहोस्। यित्रोले मोशालाई भने, हुन्छ, कुशलसित जाऊ। परमप्रभुले मिद्यान देशमा मोशालाई भन्नुभएको थियो, मिश्रमा फर्केर जा, किनकि तेरो ज्यान लिन खोज्नेहरू सबै मरिसके। यसकारण आफ्नी पत्नी र छोराहरूलाई एउटा गधामा चढाए मोशा मिश्र देशमा फर्के र तिनले परमप्रभुको लट्ठी हातैमा लिएर गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, जब त मिश्रमा फर्कन्छस् तब मैले तेरो हातको शक्तिमा राखिदिएको सबै उदेकका कामहरू फारोको सामुन्ने गर। तर म त्यसको हृदय कठोर गरिदिनेछु र त्यसले मानिसहरूलाई जान दिने छैन। तब तैँले फारोलाई भन्, परमप्रभु भन्नुहुन्छ, इजरायल मेरो जेठो छोरो हो। मैले तँलाई भने, मेरा छोराहरूलाई जान दे र त्यसले मेरो सेवा गरोस्। तब तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्, त्यसैले म तेरो जेठो छोरालाई मार्नेछु। अनि बाटोमा बाँस बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिप्पोराले एउटा चकमकको कर्द लिएर आफ्नो छोराको खलटी च्वाट्टै काटेर मोशाको खुट्टामा छुवाई। अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुहाई हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोडिदिनुभयो। तिनले खतनाको कारणले गर्दा भनेकी थिइन्, तपाईँ रगतको दुहाई हुनुहुन्छ।
परमप्रभुले हारूनलाई भन्नुभयो, मोशालाई भेट गर्न उजाड स्थानमा जा। तब उनी परमेश्वरको पर्वतमा मोशालाई भेट गर्न आए र भेटेर तिनलाई नुहाई खाए। अनि परमप्रभुले तिनलाई भनेर पठाउनु भएका सबै कुराहरू र देखाउनु भनेर आज्ञा दिनुभएका सबै आश्चर्यपूर्ण चिन्हहरूका विषयमा मोशाले हारूनलाई बताए। तब मोशा र हारून गए र इस्राएलीहरूका जम्मै धर्मगुरुहरूलाई जम्मा गरे। अनि परमप्रभुले मोशालाई भन्नुभएका सबै कुराहरू हारूनले तिनीहरूलाई बताए। मोशाले मानिसहरूका आँखीका सामुन्ने ती चिन्हहरू देखाए र मानिसहरूले पत्याए। परमप्रभु इस्राएलीहरूको चिन्ता लिनुहुन्छ र तिनीहरूको कष्ट पनि देख्नुभएको छ भनी जब तिनीहरूले सुने, तब तिनीहरूले आफ्ना शिर निहुराएर दण्डवत गरी आराधना गरे। प्रस्थान 5 अध्याय। त्यसपछि मोशा र हारून फारो कहाँ गएर भने, परमप्रभु इस्राएलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इस्राएलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इस्राएलीहरूलाई म जान पनि दिन्न। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ, बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो भएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुडी र तरवारले हिर्काउनुहुनेछ। तब इस्राएलका राजाले तिनीहरूलाई भने, हे मोशा र हारून, तिमीहरू मानिसहरूका काममा किन बाधा गर्छौ? तिमीहरू आफ्नो काममा लाग। फारोले फेरि भने, हेर, देशमा मानिसहरू अब धेरै भएका छन् र तिमीहरू चाहिँ तिनीहरूलाई काम गर्नबाट रोक्न चाहन्छौ। त्यही दिन फारोले कामदारहरू र तिनका नायकीहरूलाई यस्तो हुकुम दिए, ईट उठाउनलाई अहिलेसम्म दिने गरेको पराल अब तिनीहरूलाई नदिनु, तिनीहरू आफै गएर आफ्नो निम्ति पराल बटुलुन्। तर ईट भने तिमीहरूले अझैसम्म यति बनाउँदै आएका छन्, तिनीहरूले त्यति नै बनाउन लगाओ। तिनको सङ्ख्या कति पनि नघटोस्, किनकि तिनीहरू अल्छे भएका छन्। यसैले म तिनीहरूलाई हाम्रै परमेश्वरको निम्ति बलि चढाउनलाई जान दिनुहोस् भन्दै कराउँछन्। यी मानिसहरूमाथि अझै चर्को काम हालिदेऊ र तिनीहरूले आफ्नो परिश्रम गरून् र झुटा कुराहरूतिर ध्यान नदिउन्। तब कामदारहरू र नाइकेहरूले गएर मानिसहरूलाई भने, फारो यसो भन्नुहुन्छ, म तिमीहरूलाई पराल दिन्न। तिमीहरू आफै गएर जहाँ पाउँछौ त्यहीँबाट पराल खोजेर ल्याऊ, तर तिमीहरूको काम चाहिँ अलिकति पनि घट्ने छैन। यसैले मानिसहरू मिश्रभरि परालका टुक्रा टाक्रीहरू बटुल्न तितरबितर भएर फिजिए। ती कामदारहरूले तिनीहरूलाई यस्तो भन्दै हातुरी लगाए, पराल दिँदा तिमीहरूमा जति काम गर्थ्यौ त्यति नै पुरा गर। इस्राएलीहरूमाथि नियुक्ति भएका इस्राएली नायकीहरूलाई फारोका कामदारहरूले पिटे र तिनीहरूले यसो भनेर सोधे, अघि चाहिँ ईट नबनाएर हिजो र आज आफ्नो काम किन पुरा गरेनौ? तब इस्राएली नायकीहरूले फारो कहाँ गएर बिन्ती चढाए, हजुरका दासहरूप्रति हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ? तिनीहरूले हजुरका दासलाई पराल पनि दिँदैनन्, तर तिनीहरू हामीलाई ईट बनाऊ भनी भन्छन्। हामी हजुरका दासहरू कुटाइ खाँदैछौँ, तर कसुर त हजुरकै मानिसहरूको छ। तर फारोले भने, तिमीहरू अल्छे छौ, अल्छे, यसै कारण तिमीहरू भन्छौ, हामीलाई परमप्रभुको निम्ति बलि चढाउन जान दिनुहोस्। अब गएर काम गर। पराल चाहिँ तिमीहरूलाई दिइने छैन, तापनि ईटको तोकेको सङ्ख्या तिमीहरूले दिनैपर्छ। दिनहुँ दिनुपर्ने ईटको सङ्ख्या कम हुनुहुँदैन भनेको सुनेर इस्राएली नायकीहरूले सङ्कष्टमा परेका थाहा पाए। जब तिनीहरू फारोबाट निस्के तब तिनीहरूले मोशा र हारूनलाई बाटैमा पर्खिरहेका भेटाए। तिनीहरूले भने, परमप्रभुले तपाईहरूको इन्साफ गरून्, किनभने तपाईहरूले फारो र उनका चाकरहरूको दृष्टिमा हामीलाई तिरस्कृत तुल्याउनु भएको छ र हामीलाई काट्न तिनीहरूका हातमा तरवारै दिनुभएको छ। तब मोशा परमप्रभु कहाँ फर्केर गए र भने, हे प्रभु, तपाईँले यी मानिसहरूमा किन सङ्कष्ट तुल्याउनु भएको छ?
यसैको लागि मलाई पठाउनु भएको हो। म तपाईँको नाउँमा बोल्नलाई फारो कहाँ गएदेखि यता उनले यी मानिसहरूको खराबी गर्न लागेका छन्, तर तपाईँले आफ्ना मानिसहरूलाई छुटकारा पनि दिनुभएको छैन। प्रस्थान 6 अध्याय। तब परमप्रभुले मोशालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। त्यसैले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ। मेरो बलिया हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहम, इसहाक र याकूब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँ त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसँग बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा रहेका इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरा करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ। म तिमीहरूलाई मिश्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूलाई जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकूबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको छु। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। तब मोशाले इजरायलीहरूलाई त्यसै गएर सुनाए, तर कठोर दासत्व र नैराश्यले गर्दा तिनीहरूले मोशाका कुरा सुनेनन्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, जा, मिश्रको राजा फारोलाई त्यसले इजरायलीहरूलाई त्यसको देशबाट जान दियोस् भन्।
तर मोशाले परमप्रभुलाई भने, इजरायलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी सुन्लान् र? तब इजरायलीहरू र मिश्रका राजा फारोका विषयमा परमप्रभुले मोशा र हारूनसित बोल्नुभयो र इजरायलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। तिनीहरूका परिवारका मुख्य मुख्य मानिसहरू यिनै हुन्। इजरायलका पहिले जन्मेका रुबेनका छोराहरू हानोक, पल्तु, हेस्रोन र कर्मी थिए। रुएलका वंशहरू यिनै हुन्। सिमियोनका छोराहरू शमूएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी स्त्रीका छोरा शैले थिए। सिमियोनका वंशहरू यिनै हुन्। लेबीका छोराहरूका नाउँ तिनका पुस्ता अनुसार यिनै हुन्: गेर्शोन, कहात र मरारी। लेबी 100 वर्षसम्म बाँचे। गेर्शोनका छोराहरू तिनका वंश अनुसार लिब्नी र सिमी थिए। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उज्जीएल थिए। कहात 133 वर्षसम्म बाँचे। मरारीका छोराहरू महली र मुसी थिए। लेबीका वंशहरू तिनका पुस्ता अनुसार यिनै हुन्। अम्रामले आफ्नी फुपू योकेबेदलाई विवाह गरे र तिनले उनीबाट हारून र मोशालाई जन्माइन्। अम्राम 137 वर्षसम्म बाँचे। इसहारका छोराहरू कोरह, नेपेग र जिक्री थिए। उज्जीएलका छोराहरू मिसाएल, अल्साफान र मिश्री थिए। हारूनले अम्लीनादानकी छोरी नहसोनकी बहिनी एलिसेबालाई विवाह गरे र तिनले उनीबाट नादाब, अबीहू, एलाजार र इतामारलाई जन्माइन्। कोरहका छोराहरू अस्सिर, एल्काना, अबिआसाप थिए। कोरहका वंशहरू यिनै हुन्। हारूनका छोरा एलाजारले पतिएलकी छोरीहरूमध्ये एउटीलाई विवाह गरे र तिनले उनीबाट पिनहासलाई जन्माइन्। लेबीहरूका परिवारका मुख्य मुख्य मानिसहरू तिनीहरूका वंशअनुसार यिनै हुन्। यी तिनै हारून र मोशा हुन् जसलाई परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका दल दल अनुसार मिश्रबाट निकालेर ल्याउनु भनी भन्नुभएको थियो।
यी तिनै हुन् जसले मिश्रका राजा फारोसित इजरायलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मोशा र हारून यिनै हुन्। जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो, त्यसै दिन यसो भन्नुभयो, म परमप्रभु हुँ। मैले तँलाई जे जे कुरा भन्न लगाएको छु, ती सबै मिश्रका राजा फारोलाई भन्। तर मोशाले परमप्रभुलाई भने, म बोल्न जान्दिनँ, फारोले कसरी मेरो कुरा खालान् र?